दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोकिएको तयारी भइरहँदा न्यायाधीश तीन धारामा देखिएका छन्। प्रधान न्यायाधीशहरूको आधारित खोज्ने र गोला प्रथाबाट पेशी तोक्ने व्यवस्थाका लागि नियमावली संशोधन गरेपछि सर्वोच्चका न्यायाधीश तीन धारामा देखिएका हुन्। तीनै धाराका न्यायाधीशले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामालाई नै बटन लाइन बनाएका छन्। तर प्रधान न्यायाधीश राणा भन अहिले चलिरहेको बारको आन्दोलन कन्फ्युज सिर्जना गर्ने प्रयास छन्। राम शपथबाट सुरु भने देशभर चर्किरहेको राजीनामाको सङ्कटलाई विफल पार्न प्रधान न्यायाधीश राणाले सुरुमा न्यायाधीशहरूलाई नै विभाजन गर्न खोजेका थिए। तर न्यायाधीशकै माग अनुसार गोला प्रथाबाट पेश तोकिए गरी सर्वोच्च अदालतका नियमावली संशोधन भएपछि भने प्रधान न्यायाधीश झन अधिकारविहीन र वर्गीकरणको डिलमा पुगेका हुन्। महान्यायाधीश राणामाथि महाअभियोग लगाउने सबै दल र सभामुख अग्निप्रसाद सापकोटालाई ज्ञानपत्र बुझाएर बारले बिहिबार र शुक्रबार नै सर्वोच्च केन्द्रीय आन्दोलन पनि यसलाई बल पुग्नेछ। अहिले वैकल्पिक मार्गबाट प्रवेश गरिरहेका राणालाई बिहिबारदेखि सर्वोच्च प्रवेश गर्न नदिने सर्वोच्च केन्द्रीय बारको आन्दोलनले उनको सङ्कट झन बढाउन थालेको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका दशौं राष्ट्रिय महाधिवेशनको सबै तयारी पूरा भएको छ। एमालेको निर्वाचन आयोगले कार्यालयको आन्तरिक तयारी पूरा गरेको भन्दै आजदेखि चितवनको सौराहामा चुनावको प्रक्रियाको लागि कार्यालय स्थापना गर्ने जनाइएको छ। दशौं महाधिवेशनमा नेतृत्व चयनका लागि प्लान बनाउन रोक लगाइएको छ। विगतमा महाधिवेशनको प्लान नै बनाएर नेतृत्व चयन गर्दै गएको एमाले दशौं महाधिवेशन भने रोक लगाएको हो। एमाले केन्द्रीय निर्वाचन आयोजना अध्यक्ष डाक्टर विजय सुब्बाले प्लान बनाउन नपाउने व्यवस्था गरिएको बताउनु भएको छ। कुनै पनि प्लान बनाएको कागजात सार्वजनिक भएमा नियम अनुसार कारबाही हुने उहाँले बताउनु भएको छ। कुनै पनि उम्मेद्वारले प्रचारका लागि प्रचार प्लेट ब्रान्ड जस्ता सामग्री वितरण गर्न रोक लगाइएको छ। 11 गते उम्मेद्वार दर्ता गर्ने र त्यही दिन उम्मेद्वार फिर्ता लिने कार्यकालका रहेका केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाले जानकारी दिनुभएको छ। पर्सि बेलुका 6 बजे अन्तिम नामावली प्रकाशन गर्ने र 12 गते मतदान गर्ने कार्यक्रम तय भएको छ। मङ्सिर 11 गते पर्सि उम्मेद्वार दर्ता गर्ने र त्यही दिन उम्मेद्वार फिर्ता लिने कार्यालय बनेको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष सुब्बाले जानकारी दिनुभएको छ। 11 गते बेलुका 6 बजे अन्तिम नामावली प्रकाशन गर्ने र 12 बजे मतदान गर्ने कार्यक्रम नै तयार भएको छ। यसैगरी एकजना प्रतिनिधिलाई मतदान गर्न सदार आधा घण्टा लाग्ने अनुमान छ। एउटा मेसिनमा झन्डै 22 जनादेखि 30 जनाले मतदान गर्नेछन्। मतदान सकिएको झन्डै 2 घण्टाभित्र नतिजा समेत आउने गरी मतगणनाको व्यवस्था गरिएको छ। हरेक मेसिनबाट अलग अलग मतगणना गर्ने भएको हुँदा त्यही समय नलाग्ने आयोगको भनाइ छ। आपसी सञ्चारमा जोडिएको खण्डमा त्योभन्दा चाँडो नतिजा आउन सक्छ। नेकपा एमालेको विधान अनुसार विभिन्न 50वटा क्लस्टरमा चुनाव हुनुपर्ने हुन्छ। 15 जना पदाधिकारी सहित 225 जनाको केन्द्रीय कमिटी हुनेछ। केन्द्रीय अनुशासन आयोगमा 15 र केन्द्रीय लेखा आयोगमा 15 गरी 30 जना निर्वाचन हुनेछ। निर्वाचन आयोगले महाधिवेशन प्रतिनिधिहरूलाई मतदान गर्न सहज बनाउने पर्सि राति नै मोबाइलमा उम्मेद्वारको वितरण उपलब्ध गराउँदैछ। 12 गते बिहिबारसम्म उम्मेद्वारको तस्बिर, क्रम नम्बर र नामावली सहित प्रकाशित प्रतिनिधित्वको हातमा पुर्याइनेछ। मतदान गर्न सजिलोका लागि प्रतिनिधिलाई प्रकाशित प्रति साथै लैजान छुट दिइनेछ। दर्शकबिन, यसैगरी नेकपा एमालेका उपमहासचिव घनश्याम भुसालले समाजवादको व्यवहारमा कार्यान्वयनमा जोड दिने महाधिवेशन प्रतिनिधिमा अपील गर्नुभएको छ। पार्टीको दशौं महाधिवेशन पूर्ण सन्ध्यामा एक विज्ञप्ति जारी गर्दै उपमहासचिव भुसालले यस्तो बताउनु भएको हो। हामीले कार्यदिशा त बनायौँ तर कार्यक्रम अझैसम्म बनाएका छैनौँ। कार्यक्रम नबनेपछि कार्यक्रमलाई लागू गर्ने सङ्गठनात्मक सिद्धान्त र विधान पनि बनाएनन्। अर्थात् आज हामी समाजवादको झन्डा त बोकेका छौँ तर कता हिँड्नेछौँ भन्ने स्वयं हामीलाई नै थाहा छैन। समस्याको जरो यही छ, उहाँले भन्नुभयो।
यस्तै नेता भुसालले देश र विश्वले केही भरोसा, केही विश्वास र केही आशाका साथ आफ्नो पार्टीलाई हेरिरहेको बताउनु भएको छ। नेता भुसालले नेकपा एमालेको पुनरुत्थानका लागि दशौं महाधिवेशनको समस्त प्रतिनिधि समक्ष अपिल गर्दै भन्नु भएको छ, नेकपा एमालेका लाखौं सदस्य विभाजनको पीडा र गुटबन्दीको नसाबाट हाम्रो पार्टी बुझ्छ र धुलो टकटकाउँदै फेरि उठ्छ। विचार तथा सिद्धान्तको आधारमा अझ बढी एकताबद्ध भएर फेरि उठ्नेछ। भरोसाका साथ दशौं राष्ट्रिय महाधिवेशनतर्फ हेरिरहेका छन्। नेता भुसालले सबै राजनीतिक पार्टी स्वार्थ केन्द्रीय गुटबन्दीको भुमरीमा फस्दै गरेको, संसद राजनीतिक खिचातानोको शिकार भएको, अदालतमा बिचौलिएको निरन्तर पोल खोल्दै जाँदा न्याय व्यवस्था अवस्थित भएको हुँदा राज्य कमजोर हुँदै गएको र लोकतान्त्रिक स्तर खतरामा पर्ने थालेको बताउनु भएको छ। उहाँले क्रान्ति एउटा मुख्य शक्तिको हैसियतको सङ्कट आफ्नै सङ्कट भएको उल्लेख गर्नु भएको छ। दर्शकबिन, यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग होसियार रहन नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभएको छ। अध्यक्ष नेपालले प्रचण्ड काङ्ग्रेसलाई बिगार्न पछि लागेको भन्दै होसियार रहन आग्रह गर्नुभएको हो। बुधबार काठमाडौँमा पार्टी नियुक्त युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल गठन गरेको आइतबार सङ्कल्प घोषणा कार्यक्रममा बोल्दै उहाँले प्रचण्डले काङ्ग्रेसलाई बिगार्ने हात समातेको दावी समेत गर्नुभएको छ। उहाँले आफूहरूलाई बिगार्न प्रयास असफल भएपछि प्रचण्ड काङ्ग्रेसपछि लागेको समेत भन्नुभएको छ। अध्यक्ष ओलीले काङ्ग्रेसको पुच्छर बनेका प्रचण्ड र माधव नेपालबाट देश बन्द गर्ने कल्पना नगर्न समेत पटक पटक आग्रह गर्नुभएको छ। उहाँले सञ्चार क्षेत्रमा ब्राह्म लगानी भित्राएर देशलाई डरलाग्दो अवस्था पुर्याउने प्रयास भइरहेको उल्लेख गर्दै त्यसलाई रोक्न काममा लाग्न पनि साइबर सर्कललाई आग्रह गर्नुभएको छ। उहाँले देश राष्ट्रियता, देशको समृद्धि र विकासका लागि वातावरण बनाउने काममा सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले सर्वोच्च अदालतमा भइरहेका गतिविधिको मुख्य दोषी पनि सत्तारूढ गठबन्धन भएको आरोप लगाउनु भएको छ। दर्शकबिन, यसैगरी पार्टीका महाधिवेशन प्रतिनिधि चयनप्रति असन्तुष्टि नेकपा एमालेका अध्यक्ष भीम रावलले स्थायी कमिटी बैठकमा फरक मत राखेका छन्। यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुन लागेको एमालेको दशौं राष्ट्रिय महाधिवेशनका लागि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेको रावलले मंगलबार बसेको स्थायी कमिटी बैठकमा फरक मत दर्ता गरेका छन्। उनले कैलालीमा दुई वा स्वेच्छाचारी ढङ्गले प्रतिनिधि चयन गरिएको आरोप लगाउँदै बैठकको निर्णयमा फरक मत लेखेका हुन्। यस विषयमा पार्टी नेतृत्वलाई ध्यान आकर्षण गराउँदै सुनवाई नभएको उनको गुनासो छ। दर्शकबिन, यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवनमा हुने पार्टी दशौं महाधिवेशन पदाधिकारी र केन्द्रीय सदस्य प्रतिस्पर्धा गर्ने कसैलाई नरोक्ने बताएका छन्। आफूसँग अरू प्रतिस्पर्धा गर्दा पनि केही फरक नपर्ने उनले बताएका छन्। मसँग प्रतिस्पर्धा गर्दा लोकतन्त्र होचिँदैन, प्रतिस्पर्धा गर्न पाइन्छ, उनले बुधबार बालकोट स्थित निवासमा भनेका छन्। पार्टीभित्र फरक मत राखेप्रति कुनै पूर्वाग्रह नरहने उल्लेख गर्दै उनले एमालेको पूर्व माओवादी र दशौं भाइ समूह नरहेको दावी गरेका छन्। अब 10 भाइबारे कुरा केही छैन, कुनै साथीले बोलेको छ भने त्यो निजी कुरा हो। तपाईँहरूलाई यो भ्रम नरहोस् कि भीम रावलले बोलेको कुरा 10 भाइको कुरा होइन, उनले थपेका छन्। महाधिवेशनबाट नेतृत्व चयन गर्दै नेता व्यवस्थापन भन्दा देशलाई सही बाटोमा लैजाने नीति महत्त्वपूर्ण हुने बताएका छन्। हाम्रो पार्टीको काममा भरभार भनेको नेताहरूको व्यवस्थापन होइन, देशलाई सही बाटोमा लैजाने हो। देशको राजनीति।